www.bagaicha.com को यस टक सोमा यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। विगतका दिनहरू चाहिँ विभिन्न विषयवस्तुहरूलाई समेटेर प्रस्तुत गर्दै आएको हाम्रो यस टक सोमा आज हामी पुनः एक छुट्टै किसिमको विषयवस्तुलाई समेटेर उपस्थित भएका छौँ। दर्शक तथा पाठकवृन्दहरू, हङकङ त्यसै पनि अहिले अत्यन्त गर्मीको सिजन हो, मौसम अत्यन्तै गर्मी छ। त्यो गर्मीभन्दा पनि अझै हङकङमा रहेको हाम्रो नेपाली समुदायबीच अर्को एउटा गर्मी थपिएको छ, जुन हो आगामी जुलाई 26 तारिकको दिन, यानि कि आजको एक हप्ता पछाडि सन्डेको दिन सम्पन्न हुन गइरहेको नेपाल गैर आवासीय नेपाली सङ्घ हङकङको यानि कि एनआरएनए को पाँचौँ अधिवेशनले हङकङमा रहेको सम्पूर्ण हाम्रो नेपालीहरूबीच एउटा तहल्का नै पैदा गरिदिएको छ। चर्चा बढी नै उत्पन्न भइरहेको छ, जुन पाँचौँ अधिवेशनले यस्तो एउटा चर्चा पाएको छ जहाँ तीनजना उम्मेद्वारहरूले अध्यक्ष पदको निम्ति उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। उहाँहरू प्रत्यक्ष एउटा संस्थापन पक्षबाट तिनै उम्मेदवारीहरू हुनुहुन्छ। यसै विषयवस्तुलाई समेटेर आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर हामी छोटो एउटा भलाकुसारी गर्नेछौँ। आजको हाम्रो यस टक सोमा हाम्रो महानुभावहरू एज अ गेस्ट उपस्थित हुनुभएको छ। उहाँहरूलाई म यस हाम्रो टक सोमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो यस टक सोमा। सबभन्दा पहिलो कुरो, यहाँहरू हामी एउटा संस्थापन पक्षकै तिनैजना उम्मेदवारीहरू हुनुहुन्छ आगामी पाँचौँ अधिवेशनको निम्ति, एनआरएन हङकङको निम्ति। अब मैले भनिराख्नुभन्दा पनि तपाईँहरूले आफ्नो एउटा परिचय, स्थायी परिचय, नेपालदेखिको विशेषतः होइन, तपाईँहरू को हुनुहुन्छ, वास्तविक के हो भन्ने कुरो र हङकङमा कति लामो एउटा अनुभव छ, ती कुराहरूलाई यसो यहाँ हाम्रो सरबाट आफ्नो परिचय पहिला दर्शकहरूलाई दिइदिनुहोस् न।
ल, सर्वप्रथम नमस्ते। बगैँचा.कमलाई पनि अब हाम्रो तिनजना प्रत्याशी तर्फबाट धन्यवाद दिन चाहन्छु यो कार्यक्रम राख्नु भएकोमा। मेरो नाम दिलीप गुरुङ। म पहिला भूको आर्मी पनि हो। रिटायरमा 97मा रिटायर भएर त्यो पछि चाहिँ म हङकङ आएर अहिले कन्स्ट्रक्सनमा म सेफ्टीमा काम गर्छु। सेफ्टीमा पनि पहिला म सुरुबाट एडभाइजरदेखि काम गरेर अहिले सेफ्टी म्यानेजरमा काम गर्छु। मेरो घर चाहिँ लमजुङ बसगाउँ, अहिले चाहिँ म युन्डुङ बस्छु। अहिले यही कन्स्ट्रक्सनको सेफ्टीमा काम गरिरहेको छु।
धन्यवाद, नमस्कार। सम्पूर्ण बगैँचा.कमका टिम लगायत बगैँचा.कम हेरेर बसिराख्नुभएका सम्पूर्णलाई मेरो नमस्कार टक्राउन चाहन्छु। र मेरो परिचय दिनुपर्दाखेरि मेरो घर चाहिँ म्याग्दी, माइत चाहिँ मेरो कास्की घाचुक माछापुच्छ्रे, हाल पोखरा। र म हङकङमा 1994 सालमा म एउटा व्यवसायको हिसाबमा चाहिँ रेस्टुरेन्ट व्यवसायको हिसाबमा म हङकङमा प्रस्थान गरेँ। त्यस पछाडि 1997बाट फेरि कन्स्ट्रक्सन कम्पनीमा आबद्ध भएर हालसम्म म कन्स्ट्रक्सन कम्पनीको एउटा डाइरेक्टरको हिसाबमा चाहिँ म अगाडि बढिराखेको छु। र त्यस कम्पनीको नाम चाहिँ गोर्खाज कन्स्ट्रक्सन लिमिटेड हङकङ रहेको जानकारी गर्न चाहन्छु। र अहिले हालसम्म म व्यवसायिकै रूपमा म प्रस्तुत भइराखेको छु। धन्यवाद।
नमस्ते, म ललित आङबुवाङ। अहिले म पर्यटन व्यवसायी भएर यहाँ काम गरिरहेको छु। सर्वप्रथम म बगैँचा.कमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो स्थायी घर ताप्लेजुङ र यहाँ हाल हङकङ 97मा म आएर बसिरहेको छु। मैले चाहिँ नेपालमा पर्यटकहरू लगाएर त्यसको विकासको निम्ति गरिरहेको छु हालसम्म र अन्य कुराहरू नेपालको बारेमा पनि लगानीको सुरुवात पनि गरेको छु। धन्यवाद।
धन्यवाद यहाँहरूलाई। वास्तवमै हामी अत्यन्तै खुसी छौँ, किनभने तपाईँहरू तिनैजना एउटा संस्थापन पक्षबाट एनआरएन हङकङको पाँचौँ अधिवेशनमा तपाईँहरू अध्यक्ष पदको निम्ति उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। तिनजनाबाट अवश्य एकजनाले विजय हासिल गर्नु नै हुनेछ। त्यसको लागि यहाँहरू तिनैजनालाई अग्रिम शुभकामना भन्न चाहन्छु। एनआरएन तपाईँको कतिको आवश्यकता छ हङकङमा रहने हामी नेपालीहरूलाई, यो हामीलाई छोटो रूपमा बताइदिनुहोस्।
आवश्यकता एकदम ठुलो छ। धन्यवाद क्वेसनको लागि। र आवश्यकता एकदम जरुरी छ।
किनकि हङकङमा संस्थाहरू थुप्रै छन्। अब पक्का मेरो अनुभव अनुसार खासै नेतृत्व गरेर हाम्रो नेपालीको समस्यालाई समाधान गर्ने त्यो देखा परेको छैन। त्यसको लागि म चाहिँ मेन इच्छा चाहिँ त्यसैलाई पहल गर्नलाई एनआरएन भनेको नेपाल सरकारबाट मान्यता प्राप्त भएको संस्था हो। त्यसले गर्दाखेरि हङकङमा पनि थुप्रै संस्थाहरूलाई एउटा सामूहिक बनाएर समस्या के छ, नेपाल सरकारसँग समस्या छ कि हङकङ सरकार समस्या छ, त्यसलाई चाहिँ सबैले समेटेर एउटै टिम बनाएर नेतृत्व गरेर अगाडि बढाउन चाहन्छु। त्यो चाहिँ मुख्य मेन उद्देश्य चाहिँ मेरो त्यो हो।
यसै प्रश्नमा तपाईँको बुझाइ चाहिँ कस्तो छ त? एनआरएन नै चाहिँ हङकङको नेपालीहरूलाई कति आवश्यकता छ?
नेपालीको लागि नेपाली, एकपटकको नेपाली, सधैँको नेपाली भन्ने मूल मन्त्र लिएर चाहिँ स्थापना भएको गैर आवासीय नेपाली सङ्घ हङकङमा पनि 2004 सालबाट स्थापना भएको संस्था हो। र यो संस्था हङकङमा मात्रै नभएर संसारको विभिन्न कुनामा बसेको नेपालीहरूलाई अत्यन्तै आवश्यकता पर्ने संस्था हो। र त्यो किन त भन्दाखेरि चाहिँ जस्तै हामी हङकङमा बसिराखेको छौँ, यसमा चाहिँ गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएको व्यक्तित्वहरूले आफ्नो देशसँग एउटा चाहिँ हङकङ र नेपाल सरकार बिचको एउटा दूतको काम पनि गर्न सकिन्छ। र अर्को कुरा चाहिँ हङकङमा जुन हङकङ सरकार र नेपाल सरकार बिचमा चाहिँ जुन चाहिँ एउटा बिचको बाटो गरिसकेपछि जुन चाहिँ सान्दर्भिक व्यवसायीहरूलाई पनि हामीले एउटा कनेक्सन गराउने एउटा चाहिँ हामीले सकिन्छ। र अर्को कुरा चाहिँ जुन हामी जुनै ठाउँमा गएर बसे तापनि एउटा हामी एउटा काममा चाहिँ लागि परेको हुन्छ, त्यसमा चाहिँ एउटा स्किल हुन्छ, जुन ट्रेडमा लाग्यो भने त्यो स्किललाई चाहिँ नेपालमा गएर आफूले चाहिँ भित्राउन पनि सकिन्छ त्यो स्किल। त्यो कारणले गर्दा यो संस्थाको धेरै नै आवश्यकता पर्ने चाहिँ मलाई महसुस भएको छ र आवश्यकता पनि छ भन्ने भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँको उत्तरको लागि। यहाँ हाम्रो ललितजीलाई पनि यही प्रश्न फेरि पुनः, किनभने उद्देश्य एउटै हो हाम्रो, त्यही भएर हङकङमा रहेको नेपालीहरूलाई एनआरएन किन आवश्यकता छ त? तपाईँको बुझाइ कस्तो छ त्यसको?
मेरो बुझाइमा पहिलो कुरो त नेपाल सरकारले हामीलाई एनआरएन भनेर तोकिसकेको छ। 2 वर्ष क्रस गर्ने साथ संविधानले पनि हामीलाई दिइसकेको छ कि एनआरएन हो भनेर प्रमाण गरिदिइसकेका छ। र हामी यहाँ हङकङ बस्ने नेपालीहरूले के चाहिँ बुझ्न जरुरी छ भने एनआरएन भनेको चाहिँ के हो त, होइन, एनआरएनले के गर्छ त भन्ने समस्या यहाँनिर देखिएको छ। हामीलाई एक त नेपाल सरकारले त्यसरी गरिदिइसकेको छ भने यहाँ बसेका जो गैर नेपालीहरू छन् उहाँहरूको समस्या सम्बन्धी नेपाल कन्सुलेटमा भयो, हङकङ सरकारमा भयो, होइन, त्यहाँदेखि लिएर हाम्रै विविध समस्याहरूको लागि पनि, हाम्रो बालबच्चाहरूको लागि पनि आवश्यक खड्किएको छ। यसमा बुझ्न जरुरी छ र यसको मुख्य कुरो नै एनआरएनले गर्नुपर्ने कुराहरू यी हुन्। मलाई यो जस्तो लाग्छ।
भनेपछि म एउटा तपाईँहरूलाई एउटा मेरो जिज्ञासा है, हामी हङकङमा अरू देशकोलाई छोडौँ, अरू देशमा बस्ने नेपालीहरूलाई छोडौँ, हङकङको सन्दर्भमा कुरा गरौँ। हामी हङकङमा बस्ने नेपालीहरू already we have holding permanent citizenship of Hong Kong, including dual citizenship हामीले नेपाल र हङकङको हामीले होल्ड गरिरहेको छौँ। र हामीलाई यो यत्रो सुविधा हुँदा हुँदै हामीले एनआरएन स्थापना गर्नु किन जरुरी छ त? तपाईँबाट एकताल अलिकति।
पहिलो कुरो त कस्तो हुन्छ भनेदेखि हामी त ल कतिजना मान्छेहरूले चाहिँ नि नेपालको नागरिकता छ, उहाँहरूको कन्टिन्यू हुन्छ, तर बच्चाहरूको निमित्त बच्चाहरूले त कतिले चाहिँ ब्रिटिस सिटिजन लिएको छ, कतिले चाहिँ हङकङ सिटिजन लिएको छ, उनीहरूको भविष्यको लागि त भोलि के हो त, होइन? एनआरएन लिनु नलिनु भन्ने कुरा हाम्रो व्यक्तिगत कुरा होइन, यो त सरकारले हामीलाई चाहिँ एनआरएन तोकिसकेको छ, होइन? त्यसैले गर्दाखेरि हामीले हाम्रो बच्चाहरूकोदेखि लिएर हाम्रो चाहिँ पासपोर्ट लिइसकेको व्यक्तिले अब फेरि पुनः नेपाल नागरिकता लिनको लागि त समस्या हुन्छ। हामीले बुझ्न जरुरी नै मैले यो देखेको छु कि एनआरएनको लागि चाहिँ हामीले सबभन्दा कुरो बुझाउनु पर्यो, बुझ्नु पर्यो, यो चाहिँ मुख्य कुरो दरकार रहेको छ।
भनेपछि टिकाजी, यो वास्तविक यो कुरामा तपाईँ सहमति हुनुहुन्छ त?
हजुर, एनआरएन चाहिँ किन हामीले चाहिँ जोड गर्नु पर्यो त भन्दाखेरि चाहिँ अघि नै ललितजीले भनिसक्नु भएको छ, हामी सात समुद्र पार हामी आइसकेको छौँ। हङकङलाई हामी एउटा कर्मक्षेत्र बनाएर हामी बसिराखेको छौँ र यसमा हाम्रो सबैको दायित्वको कुरा किन पर्छ त भन्दाखेरि आफ्नो भाषा, संस्कार, संस्कृति, परम्परा चाहिँ भावी पुस्तासम्मलाई पनि हामीले चाहिँ जगेर्ना राख्नको लागि हामीले एउटा चाहिँ यो अभियान चाहिँ चलाउनुपर्छ। र यो हङकङ रेसिडेन्टलाई किन चाहियो भन्ने कुरामा चाहिँ हो, हामी पर्मानेन्ट छौँ, तर यो ठाउँमा हामीलाई सबै सुविधा हङकङ सरकारले दिएको छ। तर यति मात्रै हो कि हामीले यो सुविधा पाएर मात्रै भएन र कहाँबाट आयौँ कि हामी को हौँ त भन्ने एउटा चिनारीको लागि पनि हामीले यो चाहिँ अभियान चाहिँ हामी अगाडि बढाउनुपर्छ र हामी सबै नै विभिन्न सङ्घ संस्थामा आबद्ध भएर हिँडिराखेको छौँ र त्यस्तै गरेर गएर नेपाली सङ्घ हङकङ पनि अगाडि बढिराखेको छ र हामी बढ्नु पनि पर्छ र आफ्नो पुस्ता, भावी पुस्ताको लागि पनि हामीले गराउनुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। र अघि नै मैले भनिसकेको छु, जस्तै यहाँनिर भएको कुराहरू सबै हामीले जुन नेपालसम्म चाहिँ हामीले पुर्याउने एउटा दूतको काम पनि हामीले गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हामी एनआरएनलाई जोड दिनुपर्छ भन्ने लाग्दछ।
धन्यवाद। अब यहाँहरूले तिनैजनाले यो आउने आगामी पाँचौँ अधिवेशनको निम्ति अध्यक्ष पदमा उम्मेदवारी दर्ता गरिसक्नु भएको छ। र उहाँ हाम्रो दिलीपजीमा म जान्छु। उहाँ भनेको एउटा अहिले संस्थापन पक्षको एउटा सल्लाहकार पनि हुनुहुन्छ होला सायद तपाईँ, होइन? तपाईँलाई कस्तो लाग्छ, तपाईँको उम्मेदवारी नै किन हङकङमा रहेका नेपालीहरूको निम्ति एनआरएनमा कति चाहिँ किन चाहिँ आवश्यकता पर्यो?
आवश्यकता यसरी छ हजुर। खासमा जुनै काम गर्दाखेरि स्वच्छ विचार, स्वच्छ भावनाले आएर संस्थामा काम गर्नलाई चाहिँ किन नेतृत्व गरेर हङकङको समाज र संस्थाहरूलाई चाहिँ एउटा नेतृत्व गरेर अगाडि बढाउनु चाहिँ एकदम जरुरी देखिन्छ। अनि त्यो चाहिँ एकदम आवश्यक छ हजुर। किनकि म आफ्नै फिल्डमा काम गरेर म यसरी अब 17-18 वर्ष सुरु गरेर मैले यो पोजिसनमा आएको छु। किनकि मेरो चाहिँ स्वच्छ भावना छविले गर्दाखेरि त्यसरी आएको, त्यसरी नै म संस्थालाई चाहिँ अगाडि बढाउन चाहन्छु अनि भनेर चाहिँ यसरी म आवश्यक देखेको कारण यो छ मेरो।
धन्यवाद। तपाईँलाई म सल्युट पनि गर्न चाहन्छु। तपाईँ एक्स आर्मी पनि हुनुहुँदो रहेछ।
हजुर
तपाईँको पहिला योभन्दा अगाडि पनि कर्मक्षेत्र हङकङ नै अवश्य पनि थियो र पुनः तपाईँ यहाँ हुनुहुन्छ, हामीलाई खुसी लाग्छ तपाईँहरू जस्तो व्यक्ति हामीले यहाँ पाउँदाखेरि।
हजुर।
र तपाईँ एउटा उपाध्यक्ष जस्तो मान्छे, तपाईँलाई पनि उपाध्यक्ष हुँदाखेरि आउने यो ती तिनजना उम्मेदवारीमा तपाईँ एउटा अध्यक्ष पदको निम्ति तपाईँले पनि कति आवश्यकता देख्नुभयो र तपाईँले एउटा उम्मेदवारी दिनुभयो त, यसो हामीलाई बताइदिन सक्नुहुन्छ?
धन्यवाद। 2004 सालमा हङकङ एनआरएन स्थापना कालदेखि नै म संस्थामा आबद्ध भएर अगाडि बढिराखेको छु र म कार्य समितिको सदस्य लगायत म कोषाध्यक्ष, महिला कोअर्डिनेटर, अहिले म उपाध्यक्ष पदमा म यो 10 वर्षको अवधिभित्रमा विभिन्न पोस्टमा म बसेर आएको छु। र एउटा कुराले योगदानको हिसाबबाट चाहिँ मैले दाबी गरिराखेको छु, एक नम्बर। दुई नम्बर म चाहिँ उपाध्यक्ष, म पुरानो एकदमै मेरो पालोको हिसाबबाट चाहिँ मैले दाबी गरेको छु। र तिन नम्बर म चाहिँ वैधानिक हिसाबमा म एकदमै कुनै किसिमको हिसाबमा म चुकेको छैन। वैधानिक हिसाबले पनि म सबै कुराले म एकदमै कुनै किसिमको आक्षेप आउने बाटो मेरोमा छैन। र अर्को कुरा चार नम्बर कुरा चाहिँ 12 वर्ष भइसक्यो हङकङमा स्थापना भएको एनआरएन हङकङ। र एउटा म महिला मान्छे, महिलाको कुराबाट म मात्रै दाबी गर्न चाहन्न। एउटा म अघि नै मैले भनिसकेँ योगदान, पालो, वैधानिक हिसाबबाट म राइटमा। र अर्को कुरा 12 वर्षसम्म जस्तै हाम्रो बुद्धिजीवी हाम्रो पुरुष दाजुभाइहरूले चलाउनु भएको छ गैर नेपाली सङ्घ हङकङ, र यो भित्रमा चाहिँ गर्नुपर्ने कामहरू, त्रुटिहरू 2004 सालबाट म आफै आबद्ध भएको कारणले गर्दाखेरि के चाहिँ काम हुनुपर्ने र के कुरामा चाहिँ अलिकति साँघुरोसँग हामी गएको छौँ र के काम हुन सकेको छैन भन्ने कुरा भित्री हिसाबमा एकाएक बुद्धि चाहिँ मलाई थाहा भएको कारणले गर्दाखेरि र त्यो काम मैले नै निम्टाउन सक्छु। र अधुरो कामहरू अघि नै मैले भनिसकेँ, गर्नुपर्ने कामहरू र नगरिएको कामहरूमा त्यसमा चाहिँ मैले चाहिँ गर्न म आफूलाई सक्छु, सक्षम पनि छु, म गर्न पनि सक्छु र त्यो भित्रको बुद्धि एक एक पोइन्ट चाहिँ मलाई थाहा भएको कारणले गर्दा मैले गर्न सक्छु। र 12 वर्षसम्म बुद्धिजीवी पुरुष दाजुभाइहरूले चलाइराखेको संस्थामा एउटा महिलालाई पनि एकचोटि चान्स दिनुहोस् यहाँले, होइन, मौका दिनुहोस् यहाँले, केही चेन्जेस आउनु पर्यो।
मौका दिनु पर्यो भन्न खोजेको।
हङकङमा पनि विभिन्न सङ्घ संस्थाहरू अघि नै हाम्रो दिलीप आदरणीय दाइले भनिसक्नु भएको छ, थुप्रै संस्था छन् तर चाहिँ कामहरू चाहिँ भनेको जस्तो भएको छैन। त्यस्तै गरेर हङकङ एनआरएनमा पनि 12 वर्षसम्म हाम्रै दाजुभाइहरूले चलाइसक्नु भएको छ र यहाँहरूले हङकङको संस्था मध्येमा चाहिँ नमोबुद्ध आमा समूह पनि देखिराख्नु भएको छ, एउटा महिलाले हाँकिराखेको छ र त्यसमा पनि हामी 10 वर्षमा एउटा चाहिँ म त्यस संस्थाको म चाहिँ एउटा उपाध्यक्षको नाताबाट मैले बोलिराखेको छु। अहिले त्यो संस्थाले पनि एउटा चाहिँ दुई दुईवटा फ्ल्याट किन्नमा चाहिँ सफल भएको छ। र जातीय संस्थामा हेर्दाखेरि चाहिँ जस्तै मगर सङ्घमा पनि चन्द्रज्योति आले हुनुहुन्छ लेडिज, जातीय संस्थाको फ्ल्याट किन्नमा नि चन्द्रज्योति आले महिला भएको कारणले नै फ्ल्याट किन्नमा सक्सेस भएको छ। र विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ महिला अध्यक्ष अहिले नभएको कारणले गर्दाखेरि जस्तै अलिकति एनआरएन हङकङमा पनि चेन्ज ल्याउनको लागि फेरि पनि मलाई यहाँले चाहिँ मैले यो चेन्जेस ल्याउनु पर्यो होइन भन्ने हिसाबमा चाहिँ मैले दाबी गरिराखेको छु। र मेरो पनि आफ्नो भिजन छ, मेरो पनि घोषणापत्रहरू मेरो चाहिँ बजारमा आइसकेको छ र मैले गर्नुपर्ने कामहरू सबै त्यहाँ घोषणापत्रमा चाहिँ यहाँले एभरेज पनि हेर्न सक्नुहुनेछ, त्यसमा पनि आएको छ र म नै हुनुपर्छ भन्ने मैले चाहिँ दाबी गरेको छु र म सक्षम छु, मैले गर्न पनि सक्छु। एकचोटि महिलालाई 12 वर्ष पुरुषले चलाएर हेरेको यो संस्था एकपटकलाई चाहिँ महिलालाई दिनुहोस् म भन्ने अनुरोध गर्दै म आफै पनि म सक्षम पनि छु, म गर्न सक्छु भन्ने अनुरोध गर्दछु र मै हुनुपर्छ भन्ने मैले दाबी गरेको छु। धन्यवाद।
धन्यवाद। फेरि म तपाईँहरूलाई अहिले घोषणापत्रको कुरो आयो, अहिले बिस्तारो फेरि म आउनेछु तपाईँहरूमा। ललितजी, उहाँले त भनिसक्नुभयो एउटा चाहिँ नि एउटा लामो अनुभव दर्शाएर चाहिँ मैले नै पाउनुपर्छ, अध्यक्ष म गर्नु पाउनुपर्छ भन्ने खालको एउटा उहाँको अनुरोध अथवा दाबी अथवा माग हो। तपाईँ पनि एउटा संस्थापन पक्षको एउटा संस्थापन उपाध्यक्ष हुनुहुन्छ। आगामी पाँचौँ अधिवेशनमा तपाईँ पनि अध्यक्षको निम्ति उम्मेदवारी दर्ता दिइसक्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
धन्यवाद सुभाषजी। उहाँ जस्तै म पनि 2006बाट 2011सम्म चाहिँ साधारण सदस्य बसेँ। 2011देखि 2013सम्म एक्जिक्युटिभ मेम्बरमा बसेँ र टास्क फोर्समा बसेर काम गरेको छु। 13देखि 15सम्म म उपाध्यक्षमा बसेर काम गरेको छु। मेरो पनि एक्सपिरियन्स नभएको होइन, मसँग एक्सपिरियन्स पनि छ र मसँग क्षमता पनि छ र मसँग योजना पनि छ। त्यो योजनालाई पक्का पनि म लागू गर्न सक्छु र कमी कमजोरीहरू एनआरएनको कमी कमजोरीहरू मैले पत्ता लगाएको छु, देखेको छु र भोगेको छु। यी कुराहरूलाई म पक्का पनि अवश्य म यसलाई समाधान गर्न सक्ने मसँग आँट, हिम्मत र मेरो योजना, कार्य योजनाहरू मैले अगाडि नै प्रस्तुत गरेको छु। तर त्यसैको निमित्त पनि हङकङमा नयाँ आयाम, जोस जाँगर युवाको चाहिँ टिम लिएर म यो ठाउँमा आउनेछु र पक्का पनि मेरो उम्मेदवारी यसमा चाहिँ सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। मैले अन्य कुराहरू म योमा भन्न चाहन्न। मैले प्रतिबद्धता अगाडि दिएको छु, त्यो प्रतिबद्धतामा म एक इन्च पनि पछि नहटिकन म अगाडि हङकङ नेपाली समाजको अगाडि म बोलेर हिँडेर गरेर देखाउँछु। म कामको विश्वास गर्ने व्यक्ति हो। त्यसैले म यहाँहरू सबैजनालाई म आग्रह पनि गर्छु, मलाई अवश्य जिताउनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु।
धन्यवाद। यहाँहरूलाई मैले अघि पनि भनिसकेँ, हामी तपाईँहरूका शुभेच्छक हौँ, शुभचिन्तक हौँ। तिनजनामा एकजना जो गए पनि तपाईँहरूले राम्रो गर्नुहोला। पुनः फेरि हामी आउनेछौँ। अब अधिवेशन आउनु धेरै समय छैन, जस्ट रिमेनिङ 1 विक। अर्को हप्ता त अवश्य हामी यो जुन अहिलेको चर्काचर्की सरगर्मी जुन हामी तपाईँ बिचको एउटा बिचमा छ, यसको अन्त्य आउने आइतबारको दिन अवश्य हुनेछ। अब हामीले अधिवेशनको निम्ति कस्तो तयारी चाहिँ गरिरहेका छौँ संस्थापन पक्षबाट, तपाईँहरूलाई अलिकति जोड्दाखेरि, जस्तै हामी सदस्यता हामीले लिने क्रममा अलिकति असुविधा हङकङमा रहेको नेपालीहरूले धेरै नै, अलिकति नभनौँ धेरै नै असुविधा भोगेका छन्। त्यसको भिक्टिम म पनि हो, I'm the one. अस्ति 10 तारिकसम्म अन्तिम आवेदन फारम भरि के अरे लिनुको लागि तपाईँहरूले दिनुभएको अल्टिमेटम टाइम थियो, त्यसमा हामी एउटा समूह गएका थियौँ कामबाटै। हङकङ अत्यन्तै व्यस्त ठाउँ छ, तपाईँ हामीले सबैले बुझेको कुरा हो। तपाईँहरूले त एउटा संस्थापन पक्षले त तपाईँहरूको सुविधा मात्रै हेर्नुभयो है, अरूको त चाहिँ नै सुविधा हेर्नु भएन नि। मेरो मतलब के हो भने मैले दुई प्रति फोटो, $200 पैसा, आवेदन फारम भरेर लाइन बसेँ तल काममा ओभर टाइम गरेर आएर तपाईँको म लाइन बस्दा 9:30 समथिङ नाइटको भएको थियो है। त्यो सिँढीमा भर्याङ तल ग्राउन्ड फ्लोरसम्म ठिक थियो, सिँढीमा पुग्दा हामी झन्डै मान्छे गर्मीले त्यहाँ अक्सिजन अब ल्याक अफ अक्सिजनको कारणले हामी झन्डै त्यहाँ ढल्यौँ। त्यो भएर हामी एउटा त पसिना गनायो मान्छेको बढी व्यक्ति भएको कारणले, अन्य हामीसँग समय पनि भएन पर्खिरहने र एकदमै असुविधा भएको कारणले हामी फर्क्यौँ धेरै व्यक्तिहरू।
यसको मतलब तपाईँहरूले त आफ्नो सुविधा मात्रै हेर्नुभयो, हङकङमा रहेको चाहिँ नि पर्सि आउने साधारण सदस्यहरूको निम्ति तपाईँहरूले सुविधा हेर्नु भएन नि, होइन कि कसो लाग्छ तपाईँलाई?
अनि कुरा ठिक हो, किनकि पहिला मिटिङमा त्यति साह्रो भिड होला जस्तो कसैले लागेन संस्थाको पक्षबाट, किनकि उनी सल्लाहकार हो। तर पछिको जुन चाहिँ मान्छेको भुइँचो लाँदाखेरि त्यो चाहिँ तपाईँको जुन चाहिँ कुरो उठाउनु हो त्यो चाहिँ एकदम जायज कुरा हो। तर त्यसलाई चाहिँ हामीले यदि म निर्वाचित भयो भने त्यो सिस्टममा चाहिँ हामी चेन्ज आउनुपर्छ। वेबसाइट अपडेट गरेर त्यसमा चाहिँ अनलाइनमा के अरे जसलाई सिस्टम चाहिँ हामीले बनाउनुपर्छ। अनि भयो भने भोटिङ सिस्टम पनि अनलाइन गर्न सकिन्छ, किनकि यसलाई जुन चाहिँ अहिलेको अब समस्या भएकोले त्यसलाई चाहिँ हामी त्यहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छ। अनि त्यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ वेबसाइट राम्रो बनाएर।
भनेपछि तपाईँहरूले महसुस त गर्नुभएकै हो नि, संस्थापन पक्षबाट महसुस गर्नुभएको हो नि।
गयो हजुर हजुर भएको हजुर।
अनि तपाईँलाई कस्तो लाग्छ? त्यो त अत्यन्तै असुविधा थियो, म पनि त्यसको भनिहालेँ नि, एउटा पीडित भएँ म पनि।
वास्तवमा त्यो ठाउँमा हामीले किन फर्म भर्ने लोकेसन तोकियो भन्दाखेरि एनआरएन हङकङको अफिस पनि त्यही थियो, दर्ता गर्ने क्रमको अफिस पनि त्यही भएको कारणले गर्दाखेरि हामीले यो जुन चाहिँ फारम चाहिँ दर्ता गर्ने क्रममा कुनै ठाउँमा अफिस टेम्पोररी लिएर त्यो गर्न पनि अलिकति असम्भव भयो। त्यो कारणले गर्दाखेरि आफ्नै अफिसमा दर्ता गर्ने भन्ने जुन चाहिँ मिटिङमा पास गर्दाखेरि त्यो ठाउँ पनि साँघुरो थियो। र अर्को कुरा चाहिँ एक महिनासम्म चाहिँ हामीले दर्ता चाहिँ हामीले चाहिँ खुला गरियो। र अलिकति मैले यो भन्दाखेरि अन्यथा कसैले नसोचिदिनु होला। यसमा चाहिँ एक महिना खुला गर्दाखेरि चाहिँ म 30 दिन म प्रायः म त्यहाँ लगभग म 5-6 घन्टा म त्यहाँ हुन्थेँ। र हाम्रो नेपालीको बानी चाहिँ कस्तो भने अलिकति अन्तिम अन्तिममा हामी तातिने। एक महिनासम्म हामी चाहिँ खुल्ली बित्तिकै हामी मेम्बर बन्नलाई जानुपर्छ भनेर गएको भए सायद अन्तिम दिनमा 10 तारिकको दिनमा त्यो पनि भिड पनि हुने थिएन। तर अरू दिनमा चाहिँ 20 जना 30 जना त्यति बाहेक अरू आएको थिएन। र अन्तिम दिनमा जुन अन्तिम अन्तिम हुन लाग्दाखेरिको 4-5 दिनमा चाहिँ यति घुइँचो लाग्यो, यति घुइँचो लाग्यो कि त्यो पनि एउटा चाहिँ कमजोरी हामीले पनि महसुस गर्नुपर्छ। र सुरुदेखि आएको भए त्यो भिड लाग्ने थिएन। र अन्तिम दिनमा गर्दा त्यो सानो साँघुरो ठाउँको अफिस आफ्नै अफिस थियो त्यो, खास त्यति साह्रो अब व्यवस्थित पनि थिएन। साँघुरो ठाउँ भएको कारणले गर्दा आउने जुन चाहिँ हाम्रो फर्म दर्ता गर्न आउने सम्पूर्ण नेपाली दाजुभाइलाई एकदमै असुविधा चाहिँ भएको हो, त्यो महसुस मैले पनि गरेको छु। र अघि नै भने जस्तै आदरणीय दाई दिलीप दाईले भन्नुभयो जस्तै भविष्यमा त्यो असुविधा जुन चाहिँ फर्महरू छ त्यो अनलाइनबाट भराउनेदेखि लिएर जुन अब हामी हङकङमा चाहिँ सबै कार्यव्यस्तता छ, ठाउँ ठाउँमा चाहिँ बुथ दोकानमा अथवा अनलाइनबाट यताउति गरेर चाहिँ जुन चाहिँ सुविधाहरू छ जति सक्दो धेरै सुविधा चाहिँ दिलाउने चाहिँ म यदि सफल भयो भने त्यो चाहिँ म प्रयास गर्नेछु। र एउटा अफिसको हिसाबमा हेर्दाखेरि पनि अलिकति राम्रो व्यवस्थित हिसाबको एउटा चाहिँ अफिस पनि चाहिँ गराएर सबैलाई चाहिँ सुविधा दिलाउने चाहिँ छु भन्न चाहन्छु। असुविधा चाहिँ साँच्चीकै भएको हो त्यो कुरा चाहिँ।
ललितजी, तपाईँ पनि त्यहाँ प्रत्यक्ष धेरै पटक उपस्थित हुनुहुन्छ पक्कै पनि त्यो समयमा। जति पनि तपाईँ हामीले सदस्यता बन्नु आउनेहरूलाई असुविधा त भएको हो नि, तपाईँलाई कस्तो लाग्छ?
हो, निश्चय पनि मैले यो कुरा यस्तो हुन्छ भन्ने मैले अगाडि मिटिङमा पनि भने हो, यस्तो समस्या हुन्छ। त्यसैले गर्दा हामीले चाहिँ जोर्डनमा एक ठाउँ अलिक सुविधा ठाउँ, चुनवानमा एक ठाउँ, युनलङमा, वानचाइमा यसरी गरेर चाहिँ एउटा यस्तो आउँछ, यसको चाहिँ अगाडि नै सोचौँ, समाधान गरौँ भन्ने मैले अगाडि मिटिङमा राखेको, तर यो मिटिङमा पारित भएन। यसैले गर्दाखेरि म यसैको निम्ति, यस्तै समस्याको निम्ति जोड्नका लागि मेरो उम्मेदवारी हो। यसलाई म समाधान गर्नको लागि म तत्पर छु। भोलि गएर चाहिँ यो खालको समस्या नआओस् भन्नको लागि म यहाँनिर तयारी छु।
भनेपछि हामी के आशा राखौँ भने हङकङमा रहेको नेपालीहरूले भोलि गएर आजको अधिवेशन पश्चात आइन्दा अर्को अधिवेशनमा चाहिँ यस्तो किसिमको सामाजिक वातावरणहरू सृजना नहोस्, सकेसम्म अलिकति सुविधायुक्त होस् भनेर हामी अपेक्षित हुनु पर्यो, होइन? अब एउटा हाम्रो टीका जिल्लामा एउटा प्रश्न के गर्न चाहन्छु भने छोटो, जस्तै लगभग लगभग हाम्रो 1000भन्दा माथिले साधारण सदस्यता चाहिँ आवेदन लिइसकेको हुनुपर्छ है।
हजुर हजुर।
तपाईँहरूको आकलनमा कति जति भयो होला यो पाँचौँ अधिवेशनको लागि?
ए अहिले चाहिँ 2150 60 जना चाहिँ त्यो भएको छ नयाँ मेम्बर चाहिँ।
भनेपछि एकजना बराबर $200 हामीले लिन्छौँ होइन?
हजुर, हो हो हो।
भनेपछि 21 भनेपछि त पैसा हाम्रो लगभग लगभग
चार लाख बढी हाम्रो चाहिँ।
4,28,000, 4,28,000।
ती कुराहरू चाहिँ ती चाहिँ अब हामीले तपाईँहरूले त्यो सङ्कलित आवेदन फारम भरे पश्चात सङ्कलित रकमहरू चाहिँ के गर्नुहुन्छ त तपाईँहरूले?
4,28,000।
यो अहिले यसो हामीलाई बताइदिन सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
वास्तवमा त्यो रकम भनेको चाहिँ अधिवेशन पनि आइराखेको छ, 26 तारिकमा नि केही मात्रामा रकमहरू त्यहाँ अधिवेशनमा खर्च हुनसक्छ। र अर्को कुरा चाहिँ त्यो पैसा चाहिँ एनआरएन हङकङले राखेर कुनै के गरौँला भन्ने सोच पनि होइन। र नजिकै आएको हाम्रो छैटौँ ग्लोबल कन्फरेन्स आएको छ केन्द्रमा चाहिँ, र त्यो पैसा चाहिँ हामीले जति पनि अहिले 2150-60वटा चाहिँ चान्चुन चाहिँ हाम्रो नयाँ मेम्बर बनिसकेको छ र 642जना चाहिँ पहिले नै बनिसकेको गर्दाखेरि 2700 चान्चुन जुन चाहिँ सदस्यताहरूको जुन लेभी हामीले हरेक 2 वर्षमा महाअधिवेशन हुँदाखेरि हामीले चाहिँ त्यो लेभी चाहिँ हङकङ नेपालमा चाहिँ तिर्नुपर्ने हुन्छ।
नवीकरण।
र पहिला चाहिँ $3 US dollar थियो भने अहिले चाहिँ यो पटकबाट चाहिँ यो अक्टोबरको ग्लोबल कन्फरेन्सबाट चाहिँ $5 US dollar भएको छ। त्यो भनेको चाहिँ एउटा व्यक्तिको चाहिँ लगभग $40 चाहिँ हङकङ डलर चाहिँ लाग्नेछ। र त्यो रकम भनेको नयाँ 2100 चान्चुन 50-60वटा बनेको रकम मात्रै तिर्ने होइन कि पहिलाको बनेको मेम्बरको पनि हामीले लेभी तिर्नुपर्ने हुन्छ। 2700 चान्चुन जतिको चाहिँ $40 हिसाबबाट हङकङमा अहिले मेम्बर बन्नुभएका, पहिला बन्नुभएका, अहिले बन्नुभएका एनआरएनका सदस्यहरूको लेभी हामीले उता तिर्नुपर्ने कारणले गर्दा त्यो लेभी तिरिन्छ। त्यस पछाडि आएर त्यो पैसा बाँकी भएको पैसा त नयाँ कार्य समिति जस्तै अब म सक्सेस होला, ललितजी होला, उहाँ दाइ हुनुहुन्छ होला होइन, जो सक्सेस हुन्छ कार्य समितिदेखि लिएर सबैले चाहिँ त्यसलाई कसरी लाने त्यो आफ्नै ठाउँमा चाहिँ कोषमा नै रहन्छ त्यो पैसा। अहिले त्यो त्यसको चाहिँ मैले यो गर्छु भनेर मैले त्यो भन्न सक्दिनँ।
धन्यवाद। यसलाई म धेरै लान चाहन्न, किनभने यो चाहिँ आवेदन फारम लिनेहरूको जिज्ञासा भएको कारणले मैले राखिदिएको हो।
हजुर हजुर, ठिक हो, ठिक
तपाईँहरूले अन्यथा नलिनु होला। म अलिकति प्रश्नलाई मोड्दैछु।
हजुर।
जस्तै तपाईँहरू तिनजनाको उद्देश्य भनेको एउटा नेतृत्व पङ्क्तिमा पुग्ने हो, यानि कि अध्यक्ष दाबी गर्नुभयो तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट, तपाईँहरू आफ्नो ठाउँमा आफै एउटा सक्षम क्यापेबल हुनुहुन्छ भन्ने दाबी भयो र गरी पनि राख्नु भएको छ। तपाईँहरूलाई हामीले अहिले अलिकति बजारी हल्ला भनौँ बाहिरी हल्लाहरूमा चाहिँ के सुन्न आएका छौँ भने, हेर्दाखेरि अहिले हामी यसरी एउटा रोमा बसिरहेका छौँ, तर आन्तरिक रूपले हाम्रो केही एउटा केन्द्रदेखि तपाईँ हाम्रो जुन एउटा अब अन्तर्राष्ट्रिय सम्मेलन समिति या अन्तर्राष्ट्रिय समन्वय समिति के छ होइन, हाम्रो एनआरएनलाई कसरी नेपाल केन्द्रीय समिति भनौँ, उहाँदेखिको गुट र यहाँ रहेको हाम्रो हङकङमा रहेको गुटको एउटा आन्तरिक शक्तिको चाहिँ यहाँ अलिकति टकराव अप्रत्यक्ष रूपमा भइरहेको छ भन्ने किसिमको हामीले सुनेका छौँ। तपाईँहरू यसलाई कसरी स्वीकार्नुहुन्छ र यो कहाँसम्म सत्य हो, तपाईँबाट अलिकति बुझौँ।
धन्यवाद। पहिलो कुरो त म आफूमा क्षमतावान, मसँग योजना भएको व्यक्ति, म काम गर्न सक्छु भनेर अठोट लिएको व्यक्ति, मलाई कसैको पनि सहारा लिनु छैन। म नेपाली समाजको लागि गर्न आएको व्यक्ति। त्यसैले गर्दाखेरि कृपया मलाई चाहिँ कसैको पनि मलाई ब्लेम, कसैको मैले आड भरोसा लिनुपर्ने मैले जरुरी देख्दिनँ। त्यसैले गर्दाखेरि यहाँहरूले यो कुरा बुझिदिनु म अनुरोध गर्दछु।
टिकाजी, तपाईँको अलिकति फेसबुक अहिले चलेको फेसबुक हो हङकङमा मात्रै नभएर संसारभरि।
हजुर हजुर
तपाईँको गएको हप्तामा मैले फेसबुक अपडेट स्ट्याटसमा अपडेट हेरेको थिएँ।
हजुर
जस्तै एउटा तपाईँको यो जानकारी सभामा लेख्नु भएको थियो, त्यहाँ भ्रष्ट के भन्नुभएको रहेछ भने, म कुनै डर त्रास अथवा धम्की आए पनि कुनै पनि हालतमा म आफ्नो उम्मेदवारी झिक्ने छुइनँ, भन्नुको मतलब म उम्मेदवारीबाट फिर्ता हुने छुइनँ, म जसरी पनि अध्यक्षको निम्ति म क्यापेबल र लड्नेछु भन्नुभएको छ।
हजुर हजुर।
तपाईँलाई कतैबाट त्यस्तो किसिमको एउटा कुनै समूहबाट अप्रत्यक्ष रूपमा कसैले धम्काएको अथवा केही कमिसनमा आएको हुनसक्छ कि, त्यो बताइदिनुहोस्।
धन्यवाद। वास्तवमा मलाई कसैले पनि धम्काएको पनि छैन। एक दुईजना व्यक्तित्वहरूले के भन्नुभएको भने चाहिँ होइन तपाईँ महिला मान्छे घोषणा त गर्नुभयो, तर भोलि निर्वाचन जुन चाहिँ फ्लोरमा जाँदाखेरि एकजना कुनै बलवान आउला, तपाईँलाई चाहिँ खै तिमी चाहिँ बस्ने भए बस, नत्र भने चाहिँ ठिक पार्छु भनेर यसरी चाहिँ अब गालो चर्काउन आउला। त्यो अवस्थामा तपाईँ एउटा महिला मान्छे तपाईँ चाहिँ डराएर चाहिँ तपाईँ चाहिँ भाग्नु होला, पछाडि पर्नु होला र त्यसको पछाडि तपाईँलाई चाहिँ कुनै व्यक्तित्वहरूले चाहिँ होइन टिका गुरुङलाई चाहिँ यसो गर्नु हुँदैन है, दबावमा पार्नु हुँदैन भन्ने व्यक्ति चाहिँ तपाईँसँग छैन भन्ने जस्तो कुरा पनि आएको हो त्यो मेरो घोषणा पछाडि। तर मैले त्यो व्यक्तिलाई मैले कसरी कुरा भने त भन्दाखेरि वास्तवमा मलाई तिमीलाई यस्तो गर्छु उस्तो गर्छु भनेको होइन, साधारण कुरा गफ हुँदाखेरिको कुरा हो त्यो चाहिँ।
र त्यो गफ हुने क्रममा मैले उहाँलाई कसरी जवाब दिएँ त भन्दाखेरि चाहिँ ठिक छ, म महिला मान्छे, मैले चाहिँ आफ्नो एउटा चाहिँ मेरो जुन चाहिँ मेरो मैले गर्नुपर्ने हुनुपर्छ भनेर मैले एउटा उम्मेदवारी मैले चाहिँ आफ्नो घोषणा गर्दाखेरि मलाई यस्तो दबाब आउँछ भने गाला चर्काउने त केही मेरो अगाडि हङकङमा कानुन नभएको ठाउँ होइन, मेरो अगाडि गाला मात्रै होइन चर्काए पनि म थाप्छु र त्यो व्यक्तिले गाला चर्काएर पनि फेरि म चाहिँ पछाडि परेन भने उसले चाहिँ छुरी नै लिएर आओस् अथवा बन्दुकैले पेस्तोले लिएर आओस्, तर म चाहिँ थाप्नमा तयारी। किन तयारी त भन्दाखेरि चाहिँ उहाँले जनमासमा सार्वजनिक ठाउँमा उहाँले चाहिँ मलाई त्यो मूर्ख व्यक्तिले मलाई चाहिँ हिर्काउनु भयो, छुरीले हान्नुभयो, मलाई मारिदियो अथवा पेस्तोलले मलाई हिर्काएर मारिदियो, गाला चर्काएर म मरेँ अथवा होइन मर्न पनि सक्छु, मरेँ। तर त्यो मरण भनेको चाहिँ मेरो चाहिँ एकदमै राम्रो मरण, किनभने म यो आफ्नो मैले आफूलाई अहिले 10 वर्षको हङकङको जुन सामाजिक क्षेत्रमा म विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरिराखेको छु। नमो बुद्ध आमा समूहको उपाध्यक्ष, नारायणको चाहिँ म चाहिँ उपाध्यक्ष, महिला सङ्घको अध्यक्ष, तमुमा म कोषाध्यक्षदेखि लिएर सल्लाहकार, म थुप्रै संस्थामा आबद्ध भएर काम गरिराख्ने क्रममा मैले आफ्नो घर परिवार सबै बिर्सेर मैले मेरो घर परिवार नै यो संस्था हो र मेरो संसारै संस्था हो भनेर मैले लागि परेको व्यक्ति म अहिले मेरो आफ्नो जुन चाहिँ उम्मेदवारी मैले दिएर मैले पाउनुपर्छ भने अधिकारको लागि मैले लड्दाखेरि म त्यो सार्वजनिक ठाउँमा मर्नुपर्छ भने म त शहीद पो घोषणा हुन्छु, मेरो मरण त असाध्यै राम्रो मरण पो हो त भन्ने मैले चाहिँ त्यसरी चाहिँ जवाब चाहिँ मैले दिएको उहाँलाई। तर मलाई अहिलेसम्म मलाई धम्की त्यस्तो कुनै किसिमको त्यो दबाब चाहिँ आएको छैन र मैले अरू कसैलाई पनि मैले जुन चाहिँ मैले ब्ल्याम चाहिँ लगाउँदिनँ। जस्तै ललितजी हुनुहुन्छ, आदरणीय दाई हुनुहुन्छ, उहाँहरूलाई पनि मैले उहाँहरू कतैबाट दबाब भएर आएको म त्यो आरोप पनि लाग्दिनँ, किनभने लगाउँदिनँ, किनभने सबैले आफ्नो आफ्नो उम्मेदवारी दिन चाहिँ सकिन्छ, त्यसमा चाहिँ सबैको अधिकारको कुरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ म आफ्नै अधिकार खोज्नलाई म लागि परेको छु र उम्मेदवारी दिएको छु भन्न चाहन्छु। धन्यवाद।
भेरी इन्ट्रेस्टिङ, तपाईँको यो साहसलाई म सम्मान गर्दछु। र हाम्रो दिलीपजी, तपाईँलाई पनि त्यस्तो कसै यो कुरालाई स्वीकार्नुहुन्छ, कतैबाट आन्तरिक चाहिँ शक्तिहरू तपाईँहरू बिचमा टकरावको रूपमा उत्पन्न भइरहेको छ कि?
स्वच्छ भावना र स्वच्छ विचार लिएर आएको छु। त्यसले गर्दाखेरि त्यसमा इन्भल्भ हुने जरुरी केही पनि देख्दिनँ मैले। तर तपाईँ एकजना ए हुनुहुन्छ, उहाँ बी हुनुहुन्छ। अब म निस्वार्थ भावना अर्को, तपाईँको स्वार्थ अर्को होला, उहाँको स्वार्थ अर्को हुनसक्छ। अनि तपाईँले सपोर्ट गरेर उहाँको अर्को स्वार्थमा फेरि अर्को तलमाथि हुने सम्भावना होला। तर म चाहिँ निस्वार्थ भावनाले आएको गरेँ, त्यस्तो चाहिँ बजारमा हल्ला सुनिन्छ, तर प्रत्यक्ष रूपमा चाहिँ केही पनि देखेको छैन खासमा।
आशा गरौँ हामी पनि यस्तै किसिमको सौहार्दपूर्ण वातावरणमा तपाईँहरू पनि आफ्नो तर्फबाट तयार हुनुहोला, होइन? किनभने म तपाईँहरूलाई के मेरो व्यक्तिगत सुझाव के छ भने मैले देखेको भोलि बाँच्ने हामी नै हौँ, क्षणिक स्वार्थमा हामी तपाईँ नलागौँ, यो सकेसम्म सफलै हुन्छ र सफल बनाउनुपर्छ। यो एउटा प्रजातान्त्रिक प्रक्रियामा जसले पनि भिड्ने जाने यो चाहिँ एउटा नियमै हो, प्रक्रिया हो। तपाईँहरू प्र्याक्टिकलमा हुनुहुन्छ, तपाईँहरूलाई फेरि पनि मेरो शुभकामना छ। र यसलाई चाहिँ तपाईँहरूले एउटा प्रश्न यहाँ ललितजीबाट म भन्छु, जुन अहिलेको यो अधिवेशनमा यसले एउटा हामी बिचमा हङकङमा विशेष गरेर बसोबास गर्ने हामी नेपालीहरू बिचमा क्षेत्रीयता र जातीयता बिचमा कतै एउटा खललता उत्पन्न गर्ने होइन, तपाईँहरू यसमा कसरी चाहिँ अगाडि बढिराख्नु भएको छ?
धन्यवाद प्रश्नको लागि। पहिलो कुरो त म के भन्न चाहन्छु भने यहाँनिर पूर्वको, पश्चिमको, उत्तरको, दक्षिण भन्छन् साथीहरूले, अरूले भन्ने सुनेको छु। तर मेरो लागि चाहिँ म चाहिँ के भन्छु भने हङकङमा एउटै मात्रै जात छ, जो जात हो नेपाली। तपाईँ इमिग्रेसनमा जानुहोस्, तपाईँ कुनै पनि कार्यालयमा जानुहोस्, तपाईँलाई गुरुङ, तपाईँलाई राई, तपाईँलाई लिम्बू भनेर कसैले भन्छ? भन्दैन। त्यसले गर्दाखेरि हामीले सोच अलिक ठुलो लिनु पर्यो, होइन? त्यो सोचले गर्दाखेरि हामीले परिवर्तन ल्याउनु पर्यो। को जातको को भन्ने कुरा होइन, को सक्षम छ, कसले गर्न सक्छ भन्ने चाहिँ नि ठुलो कुरा हो। र म के भन्न चाहन्छु भने क्षेत्रीयता पनि होइन, कुनै जातीयता पनि, कुनै राजनीतिकरण पनि मबाट चाहिँ गर्नेवाला छैन। म निष्पक्ष रूपमा अगाडि बढ्नेछु र कसैलाई म त्यो जात थर भनेर म भन्ने पनि छैन। जात कसरी जनाउने भन्ने सम्बन्धमा चाहिँ बरु म चाहिँ हामी विभिन्न किसिमका जात जातिहरू छौँ यहाँ हङकङमा। त्यो जात जातिको चाहिँ त्यो भाषाको त्यो भेषको कुरा चाहिँ हङकङ सरकारलाई देखाउनुपर्छ भन्ने म मान्यता राख्दछु। म भोलि काम मेरो अध्यक्षता भयो भने म त्यो जातको, त्यो पहिरनको, त्यो थरीको चाहिँ म हङकङ सरकारलाई चिनाउन चाहन्छु, तर म जात भनेर चाहिँ यो जात त्यो जात भनेर चिनाउन चाहन्न। धन्यवाद।
धन्यवाद, यहाँको एक्ज्याक्टली एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो, तपाईँको विचार राख्नुभयो। टिकाजी, यसमा तपाईँ सहमत हुनुहुन्छ? यसले पक्कै पनि यो अधिवेशनले हामी हङकङमा रहेको नेपालीहरू बिचमा क्षेत्रीयता र जातीयमा चाहिँ जातीयतामा कुनै एउटा खलल पैदा गर्दैन भन्ने तपाईँ सक्नुहुन्छ?
त्यसमा मैले चाहिँ यसमा कुनै किसिमको यो अधिवेशनले कुनै बाधा नपुर्याउला म चाहिँ भन्न सक्दिनँ। किन भन्दाखेरि अहिले क्षेत्रगत हिसाबमा क्षेत्रीय अघि नै जातीय कुराहरूमा चाहिँ धेरै कुराहरू उठिसकेको पनि छ र हामी तिनजना त एकदमै हामी एकदमै एक आपसमा रिलेसन राम्रो छ, तर हामीलाई भन्दा पनि चाहिँ चुनाव चाहिँ अरूलाई लागेको जस्तो मलाई महसुस लाग्छ। त्यो कारणले गर्दाखेरि वास्तवमा बजारमा यता कता हल्ला पनि सुनिन्छ, दुईटा गुरुङमा चाहिँ एउटाले चाहिँ छोडिन्छ भन्ने कुरा पनि आएको छ। त्यो म भन्छु कि दुईटा गुरुङमा एउटा छोड्नु के गुरुङ दुईटा, हामी दुईजना गुरुङ बसेर एउटा गुरुङले चाहिँ उहाँ ललितजीसँग चाहिँ लिम्बूसँग चाहिँ हामी झगडा जानु गर्न जानु त्यो पनि राम्रो भएन नि त। किन भन्दा अघि नै ललितजीले भनिसक्नु भएको छ यो हङकङमा हामी कसरी चिनिन्छौँ, हामी नेपाली भनेर। गैर आवश्यक नेपाली सङ्घ भनेको किन त भन्नु, नामै नेपाली सङ्घ अघि नै भनिसक्यो, नेपालीको लागि नेपाली, एकपटकको नेपाली, सधैँको नेपाली भन्ने जुन मूल मन्त्रलाई चाहिँ हामीले फोकस गर्नु पर्यो। र यो फोकस गर्ने कुरामा चाहिँ जस्तै जातीय कुरा कसरी आयो आउँदैन, त्यसमा कुनै हालतमा आउन दिनु हुँदैन, क्षेत्रीय कुरा पनि हामीले आउन दिनु हुँदैन, राजनीतिक कुरा पनि हामीले आउन दिनु हुँदैन, धार्मिक कुरा पनि हामीले आउन दिनु हुँदैन। यो एनआरएन भनेपछि सबै नेपालीहरूको संस्था हो भनिसक्यो अघि नै, 2 वर्षभन्दा बाहिर बसिसकेपछि हामी एनआरएन हुन्छौँ र त्यसमा एनआरएन हङकङ गैर आवासीय नेपाली सङ्घभित्र आबद्ध नभए पनि हामी नेपाली हौँ र यो नेपालीको संस्था सबैको साझा संस्थालाई चाहिँ यस एउटा चाहिँ निष्पक्षमा चाहिँ गएर चाहिँ एउटा अधिवेशनलाई सम्पन्न पार्ने सबैको दायित्वको कुरा पर्न जान्छ र यो विकृतिले चाहिँ युद्ध चाहिँ नहोस् भन्न म चाहन्छु, सबैको दायित्वको कुरा पर्न जान्छ। त्यो कारणले गर्दाखेरि यो कुरालाई सबैले मनन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अनि पक्कै हो त दिलीपजी, यसमा तपाईँहरू बिचमा त्यस्तो कुनै भोलि एउटा खलल पैदा नहोला तपाईँ बिचमा भन्ने कुरो तपाईँ पनि सहमत हुनुहुन्छ?
यस्तो हो, एनआरएन भनेको सबै नेपालीको साझा संस्था हो। अघि बहिनीले भनिहाल्नुभयो, हाम्रोमा त्यो छैन, तर बाहिरको माहौल चाहिँ अर्को तरिकाले बनाइदिने अब विभिन्न अब सङ्घ संस्थाहरू छ, त्यसलाई त्यो कुरो बनाउनु आफ्नो ठाउँ छ। यही चुनावी प्रचार प्रसारमा मैले हरेक ठाउँमा सङ्घ संस्थाहरूलाई भेट्न गएँ। भेट्दाखेरि मेरो जुन चाहिँ घोषणा छ, मेरो जुन चाहिँ कार्यक्रम, त्यसलाई मैले अगाडि राखेँ र लास्टमा मैले के भनेको छु भने एनआरएन चाहिँ सबैको साझा संस्था हो। हामी तिनजना प्रत्याशीहरू छौँ, त्यसमा तपाईँहरूले तपाईँ विवेक चलाएर को चाहिँ जाँदाखेरि सक्षम हुन्छ, को चाहिँ राम्रो हुन्छ तपाईँले छान्नुहोस्। मलाई दिनुपर्छ भन्ने छैन, उहाँ तपाईँहरूलाई योगीजी अब सक्षम देख्नुहुन्छ उहाँले दिनुहोस्, टिकट सक्षम देख्नु उहाँले दिनुहोस् भन्ने मैले सधैँ त्यही कुरा राखेर आएको छु। गर्दाखेरि हाम्रोबाट त्यस्तो केही छैन। अब त्यो बजारको हल्लाले अलिकति तताउने कुरा चाहिँ आफ्नो ठाउँमा छँदैछ।
धन्यवाद। र मेरो प्रश्न अलिकति अब जस्तै तपाईँ एउटा अहिले उम्मेदवारी दर्ता गर्नुभएको छ, पाँचौँ अधिवेशन पश्चातको अध्यक्ष पदमा तपाईँ निर्वाचित भएको खण्डमा नेपाल, हाम्रो देश नेपाल र हङकङमा बस्ने नेपालीहरू बिचको सम्बन्ध कस्तो रहनेछ? राष्ट्रियताको हिसाब किताबले, तपाईँको आर्थिक उद्योग धन्दाको हिसाब किताबले हङकङमा रहेको नेपाली र नेपाल सरकार बिचको सम्बन्धबारे तपाईँले चाहिँ भोलि गएर यदि निर्वाचित हुनुभएको खण्डमा के चाहिँ गर्न सक्नुहुन्छ त हङकङमा रहने नेपाली?
पहिलो कुरो त नेपाल र हङकङको एउटा पुलको काम गर्नेछु र म 2011देखि 2013मा सदस्यमा बसेर मैले पर्यटन दूतको रूपमा, एनआरएन पर्यटन दूतको रूपमा काम गरेको थिएँ। त्यति बेला मैले Hong Kong, Macau, China, Taiwan, थाइल्यान्डको व्यापारीहरूलाई 70 जनाको व्यापारीहरूलाई लगेर नेपालमा लगेर मैले चाहिँ एउटा इन्टरेक्सन प्रोग्राम मेरो आफ्नोबाट पहलबाट लगेर गरेका थिएँ। त्यति बेला यति राम्रो एउटा चाहिँ काम भयो कि जहाँ अहिले पनि नेपालको व्यापारी, उद्योग व्यापारीहरूले उहाँहरूसँग समन्वय गरेर काम गरिरहेका छन्। त्यस्तै तरिकाले म यो हङकङबाट पनि फेरि पनि मेरो यो लाई निरन्तर गर्नेछु। जस्तै म एउटा पर्यटन व्यवसायी, म अहिले ट्राभल एजेन्सी चलाइरहेको छु। ट्राभलबाट चाहिँ म के के काम गर्न सक्छु, जस्तै नेपालबाट चाहिँ नेपालको पर्यटनदेखि लिएर यहाँको पर्यटनहरूलाई कसरी लान सकिन्छ, कुनै कार्यक्रम चाहिँ म नेपाल कन्सुलेटसँग, हङकङ गभर्मेन्टसँग बसेर म विभिन्न किसिमका पर्यटनहरू लाने टाइपको, जस्तो भनौँ न झाँक्रीहरू जस्तो भनौँ, कार्यक्रमहरू राख्ने, कौलनमा राख्ने, वाञ्चाइमा राख्ने, यी यस्ता कुराहरू बढुवा गर्ने र यहाँका उद्योगपतिहरूलाई कसरी लाने, उद्योगको लागि खुला नेपालको लागि कसरी प्रवर्धन गर्ने, यी कुराहरूलाई चाहिँ म विशेष फोकस दिएर काम गर्नेछु। र विशेष गरेर हामीले चाहिँ हङकङमा रहेको कुराहरूलाई, हङकङमा रहेको सिपहरूलाई, त्यो सिपलाई चाहिँ म नेपालमा लगेर त्यो इम्प्लाइ गर्न चाहन्छु। धन्यवाद।
भनेपछि तपाईँको पनि विचार उहाँसँगै मिल्ने भएदेखि त तपाईँहरू प्रत्याशी पनि नबन्नु हुने थियो होला पक्कै पनि। तपाईँको विचार उहाँप्रतिकोमा के कति सहमत र तपाईँको चाहिँ कस्तो भूमिका रहनेछ त निर्वाचित हुनुभएको खण्डमा?
उहाँको आफ्नो विचार आफ्नै ठाउँमा छ, त्यो पनि एकदमै राम्रो विचार हो। र अर्को मेरो विचारमा चाहिँ तत्काल मैले चाहिँ म सफल भएँ भने चाहिँ मैले गर्नुपर्ने मेरो कर्तव्यको कुरा, म एउटा नेपालको चेली, नेपालको छोरी भएको नाताले गर्दाखेरि जुन चाहिँ अप्रिलको 25 तारिकमा देशमा जुन हामीले नचाहे पनि जुन चाहिँ अब देशमा चाहिँ प्राकृतिक विपत्ति चाहिँ प्रकोपले गर्दा भूकम्पबाट विभिन्न ठाउँमा चाहिँ क्षति भएको छ।
प्रकोप आयो,
त्यो ठाउँमा चाहिँ जस्तै अब हामीले राहतदेखि लिएर सबै कुरा हामीले गरिसकेको छौँ। अब भनेको चाहिँ पुनर्निर्माणको काम चाहिँ हाम्रो हुनेछ र त्यसमा हङकङवासी नेपालीहरूले पनि आफ्नो घर, आफ्नो परिवार गुमाएको छ र नेपालमा बसेको नेपालीहरूले पनि आफ्नो घर परिवारदेखि लिएर धनजन सबै क्षति भएको छ र त्यो भनेको चाहिँ एकदमै दुःखको घडी हो, दुःखको समय छ। र यसमा चाहिँ हङकङमा बसेको नेपाली पनि त्यो भूकम्पबाट पीडित भएको छ र नेपालमा बसेको नेपाली पनि पीडित भएको छ भने पहिलो मेरो काम हुनेछ मैले जुन पुनर्निर्माणमा मैले चाहिँ मेरो केन्द्रीय अध्यक्ष हालमा श्री शेष घलेज्यू हुनुहुन्छ, उहाँसँग आबद्ध भएर मैले पुनर्निर्माणको लागि मैले चाहिँ एउटा चाहिँ आर्थिक सङ्कलनको लागि चाहिँ मैले एउटा चाहिँ फेरि पनि शान्ति नेपाल, जस्तै अब हाम्रो नेपाल पहिला कस्तो थियो त्यस्तै नेपाल बनाउनको लागि चाहिँ मैले चाहिँ एउटा चाहिँ मैले जोड गर्नेछु।
शेष
पहिलो मेरो काम त्यो हुनेछ भने अर्को काम जुन चाहिँ नेपालमा र हङकङको बिचको कुरामा चाहिँ नेपालमा गर्न सकिने, नेपालबाट गर्न सकिने कामहरू भनेको चाहिँ हङकङको लागि जुन चाहिँ डोमेस्टिक भिसाहरू, इम्प्लोइमेन्ट भिसाहरूदेखि लिएर जुन चाहिँ भिजिटर भिसाहरू छ, यो सबै चाहिँ अब अहिले रोकिराखेको कारण छ। र हङकङ एउटा चाहिँ यस्तो सुरक्षित गन्तव्य हो, त्यसमा चाहिँ डोमेस्टिकमा महिलाहरू आउँदाखेरि पनि यो एउटा सुरक्षित ठाउँ भएको कारणले गर्दा यसमा डोमेस्टिक भिसा खुला गर्न सकेको खण्डमा महिलाहरूलाई चाहिँ एउटा चाहिँ कमाउने एउटा चाहिँ एउटा बाटो चाहिँ एउटा चाहिँ रोजगारीको बाटो खुलिनेछ। त्यसमा पनि म महावाणिज्य दूतावाससँग चाहिँ मैले चाहिँ सहकार्य भएर चाहिँ मैले कुराहरू अगाडि राख्नेछु। र अर्को कुरा अघि नै ललितजीले भनिसक्नु भएको छ, पुँजीदेखि लिएर सबै कुरा, सिपदेखि लिएर पुँजीदेखि लिएर सबै कुराहरू हामीले चाहिँ भित्राउन सकिन्छ। र अर्को हङकङ सरकारसँग नेपाल सरकार समक्ष जुन चाहिँ आर्थिक लगानीहरू छ त्यसमा चाहिँ एउटा चाहिँ हङकङ सरकारसँग चाहिँ आबद्ध भएर चाहिँ कुराहरू नेपाल सरकार र हङकङ सरकारको बिचमा एउटा बिचको रूपमा एउटा दूतको हिसाबमा कुरा गरेर आर्थिक भित्रिने कामहरू जस्तै हाइड्रो पावरदेखि लिएर विभिन्न किसिमको लगानीहरू हुन्छ, त्यो पनि मैले चाहिँ अब गराउने मेरो चाहिँ म गराउने छु। र अरू त हङकङमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई जति पनि असुविधा भइरहेको कुराहरू छ, कन्सुलेट अफिसमा सन्डे नखोलिएको कारणले गर्दाखेरि त्यो सन्डे चाहिँ सबैको फेरि सन्डे नै छुट्टी हो नि, सन्डे महावाणिज्य दूतावास चाहिँ नखोलिने इत्यादि कुराहरूलाई पनि महावाणिज्य दूतावासमा सन्डे अथवा शनिबार अथवा आइतबारमा खुलिनुपर्छ भन्ने, दुई दिनमा एक दिन खुलिनुपर्छ भन्ने एउटा चाहिँ सबैको लागि सुविधाको लागि त्यो पनि मैले चाहिँ एउटा प्रयास चाहिँ मैले जारी गर्नेछु। र अरू त सबै सम्पन्न हुन्छ। यहाँ हङकङमा बसेको नेपालीहरूलाई रोजगारको हिसाबमा मैले खोजिराख्नुपर्ने कुरा पनि छैन, सबैजनाले खोज्न सक्नुहुन्छ। र हङकङ सरकारबाट सबै सुविधा हामीलाई चाहिँ हङकङमा भएको चाइनिज सराको हामीलाई सुविधा प्राप्त भइसकेको ठाउँमा खासै वास्तवमा मैले चाहिँ अरू चिज चाहिँ धेरै ठुलो कुराहरू चाहिँ मैले चाहिँ अब गर्नु नपर्ला। सानो सानो कुराहरू चाहिँ त्यो मेरो आफ्नो आर्थिक जुन चाहिँ मेरो घोषणापत्रमा पनि मेरो चाहिँ आइसकेको छ, त्यो हेरेर हजुरहरू समक्ष मैले चाहिँ सबैसँग चाहिँ एउटा चाहिँ मैले काम गर्नेछु भन्ने भन्न चाहन्छु।
धन्यवाद। दिलीपजीको पनि उद्देश्य उहाँहरूसँग मेल खाने हो कि अलिकति फरक छ? यो तपाईँले पनि एउटा
सर्टेन डिग्रीमा उहाँहरूको जुन चाहिँ लगानी भित्राउने कुरा त्यसमा मेरो समर्थन छ। तर नेपालका सरकार र हङकङ सरकारको बारेमा यसो गर्छु उसो गर्छु भन्ने मेरो चाहिँ मेन उद्देश्य हामीलाई अहिले समस्या के छ त त्यो हामीले बुझ्नु जरुरी छ।
नेपाली समुदायमा कन्सुलेट तर्फतिर प्लस नेपाल सरकारले के हो त मेन समस्या, त्यो चाहिँ हामी एकजुट भएर समस्या हामीले आफै समाधान गर्न सकिन्छ कि सरकारले गर्नुपर्ने हो, त्यो चाहिँ हामी पहिला बुझ्नु पर्यो। डाइरेक्ट ध्यान जानुभन्दा पहिला चाहिँ समस्या बुझेर जानु चाहिँ राम्रो देखिन्छ, त्यो चाहिँ मेरो मान्यता हो। जस्तै एउटा उदाहरण हेरौँ, अब नेपाल एयरलाइन्स 50जना यात्रु लिएर उडेको हुन्छ, खाली हुन्छ, तर हामी नेपाली टिकट किन्दाखेरि टिकट छैन भन्ने अवस्था आउँछ। अनि त्यसको मेन समस्या के हो त? उनीहरू आफ्नो समस्या होला, त्यसलाई त सरकारले पनि घाटा भयो, हाम्रो मान्छेले टिकट पाएको छैन। त्यो कुरालाई चाहिँ राम्रोसँग मिलेर हेरेर त्यसलाई चाहिँ अगाडि बढाउनु सक्यो भने अझै राम्रो छ। अरू कुरा चाहिँ यहाँ अहिले रिफ्युजीहरू थुप्रै छन्, रिफ्युजीको चाहिँ कसैले त्यो वास्ता गरेको छैन, किन उहाँहरूको डकुमेन्ट केही पनि छैन। अनि त्यसलाई पनि हामी यिनीहरूले हेर्नुपर्छ भन्ने मान्यता हो।
नव सदस्य र नवीकरण गरेको रहेको जम्मा झन्डै झन्डै लगभग 2700 भन्नुभयो।
हजुर, लगभग
हङकङ त्यत्तिकै व्यस्त ठाउँ छ। एक दिनको अधिवेशन तपाईँहरूले तोक्नु भएको छ 26 तारिक, त्यसलाई त पक्कै पनि यसलाई नभ्याउला होइन। यदि भोटिङ भयो खण्डमा त यो सम्भव छैन एक दिनमा। सल्लाहकार भएको नाताले तपाईँहरू तिनजना यहाँ, उहाँ उपाध्यक्ष, उहाँ उपाध्यक्ष, तपाईँ सल्लाहकार, तपाईँहरूले एउटा सर्वसम्मतको एउटा बिन्दु किन खडा गर्न सक्नु भएन? जस्तै तिनजनामा तपाईँहरू म लड्छु नै भन्ने र होइन एकजनालाई समर्थन गराएर लैजाउँ न त, हामी दुईजनामा एकजनालाई बढाउँ दुईजना ब्याग्नु भन्ने मनस्थिति तपाईँहरूमा छ कि छैन? त्यस्तो अवस्था त्यस्तो सृजना हुनु कुनै सम्भव छैन।
सम्भव हरेक कुराको समाधान हुन्छ, सम्भव हुन्छ नि, किन तर त्यो चाहिँ सबैले एग्रिमेन्ट गर्नु पऱ्यो। म त जसरी भए पनि म चुनाव गर्नुहुन्न भन्ने मेरो धारणा हो।
यस, एक्ज्याक्टली हाम्रो भनेको उद्देश्य
त्यो अब त्यसमा चाहिँ अब अहिले वर्तमान अध्यक्षज्यूले पनि कुरा राख्नु भएको थियो, कसरी मिलेर जाने भन्ने कुरा सबैले फेरि अहिले अलिक चाँडो भयो, किनकि अहिले भर्खर मैले सदस्यता दिइसकेको बेलामा अलिकति यो को बस्ने को जाने भन्ने कुरा अब केही भएको छैन। अब कुनै बेला त्यस्तो समय नै आउला, उहाँहरूसँगै सँगै बसेर कसरी अगाडि बढ्न सकिने समय आउला नि, तर त्यो चाहिँ समयको अनुकूल चाहिँ हुन सक्ने सम्भावना छ। तर उहाँहरूको विचार के छ मेरो चाहिँ त्यो बुझाइ छ।
त्यो मिलनको बिन्दुमा समस्याको जुन एउटा समाधानको एउटा खोजी हुन्छ नि, त्यो हामी सर्वसम्मतबाट जस्तै दिलीपजीलाई बनाउँ त योपल्ट, अथवा ललितजीलाई बनाउँ न त, अथवा म जान्छु नि त भन्ने वातावरण हामी सृजना गर्न सकिँदैन।
हजुर, त्यो अवश्य सकिन्छ। म पनि चाहन्छु निर्वाचनमा, जुन चाहिँ निर्वाचनमा जाँदाखेरि चाहिँ अघि नै मैले भनिसकेँ, विभिन्न किसिमको विकृति चाहिँ बजारमा आइराखेको छ। यो विकृतिले भोलि चाहिँ एक आपसमा हामी तिनैजनामा चाहिँ एउटा चाहिँ हामी तिनजनामा केही नहोला, तर हाम्रो शुभचिन्तकहरू पनि पछाडि छ। कसैले चाहिँ टिका होस् अध्यक्ष भन्न चाहन्छ, कसैले ललितजी होस् भन्न चाहन्छ, कसैले कतिले चाहिँ दिलीप दाई आदरणीय दाई होस् भन्ने चाहन्छ। जुन शुभचिन्तकहरू पनि एउटा चाहिँ न्युट्रलमा बसेर एउटा भोटिङै भएको खण्डमा भोट हाल्न जाँदाखेरि लाइनमा बस्नु पर्यो, ठाउँहरू साँघुरो हुन्छ, 2700 जना मान्छे छ, त्यसमा चाहिँ आउने जानेमा चाहिँ असुविधा हुनसक्छ। अब भर्याङतिर होला, सिँढीतिर ठोकिएला, लाइनमा बस्दाखेरि एउटाले एउटालाई चाहिँ छुने अवस्था होला इत्यादि कारणले गर्दाखेरि केही अब अगाडि बसेको मान्छे व्यक्तित्वले चाहिँ केही कुराहरू भनिएला, त्यो अवस्थामा चाहिँ अलिकति मेरो शुभचिन्तक को अगाडि चाहिँ मेरो कुरा केही भनिएको खण्डमा मेरो शुभचिन्तक चाहिँ फेरि उहाँले मनले नचाहे पनि मुखले चाहिँ केही भनिहाल्नुपर्ने अवस्था पनि हुन्छ। त्यो अवस्थामा चाहिँ एक आपसमा मनमुटाउ हामी मात्रै नभएर हामी त छैनौँ, तर हाम्रो पछाडिको शुभचिन्तकहरू पनि एक आपसमा मनमुटाउ भएर चाहिँ रहन नपरोस्। र यो संस्थाले चाहिँ एउटा नमुना के देखाउनु पर्यो त भन्दाखेरि चाहिँ यो 72वटा देशमा चाहिँ स्थापना भइसक्यो यो संस्था, ग्लोबलाइज भइसक्यो यो संस्था, यो संस्थाले के चाहिँ देखाउनु पर्यो त भन्दाखेरि चाहिँ यो पाँचौँ अधिवेशनलाई एकदमै सर्वसहमतिको हिसाबमा लान सक्यो भने अझै राम्रो। चाहिँ सहमतिमा आउनुमा ललितजीलाई आदरणीय दाईलाई मैले के रिक्वेस्ट गर्छु भने यो वातावरण भनेको पहिलो सुरुमा हामीबाट नै सिर्जना गर्नु पर्यो। गर्दाखेरि उहाँहरूले चाहिँ कन्सिडर गरिदिनु भयो भने हामी तिनैजनामा सहमति आयो भने सर्वसहमति नहुने कुरा आउँदैन। र मैले एउटा रिक्वेस्ट मैले यही ठाउँबाट मैले के भन्न चाहन्छु भने एउटा माइतीलाई मैले दायाँ राखेको छु, एउटा माइतीलाई मैले बायाँ राखेको छु होइन, म हजुरहरूको चेली होइन, चेलीको नाताबाट र म एउटा एकदमै पुरानो योगदानको हिसाबबाट म चाहिँ 2004 सालबाट म 2008 सालमा म साधारण सदस्य भएर मैले बसेँ भने 8 सालबाट म कार्य समितिको सदस्य, 11 सालदेखि 13 सालमा महिला कोअर्डिनेटर प्लस म कोषाध्यक्ष, 2013बाट अहिले 15सम्म म उपाध्यक्ष। र एउटा योगदानको हिसाब र एउटा चाहिँ पालोको हिसाबबाट, पुरानो हिसाबको एउटा पालोको हिसाबबाट र वैधानिक हिसाबमा म पनि कुनै किसिमको म केमा वैधानिकले पनि मलाई चाहिँ कुनै किसिमको कुनै अवरोध आउने छैन। र 12 वर्ष अघि नै मैले भनिसकेँ, 12 वर्ष पुरुष बुद्धिजीवी दाजुभाइहरूले माइतीहरूले चलाएको संस्था के कसो भइरहेको छ सबैलाई प्रश्न थाहा भएको कुरामा एकपटक म महिलालाई उहाँहरू दुईजनाले पालो दिनुभयो भने मैले पनि चेलीलाई पनि गरेर देखाउने एउटा वातावरण मैले चाहिँ पाएँ भने म गरेर पनि देखाउन सक्छु र यो वातावरण सर्वसहमतिमा सायद मलाई आउँछ जस्तो मलाई विश्वास लाग्छ। र हामी एक आपसमा नेपाली हौँ भनेर हामी हिँडिराखेको छौँ, एक आपसमा हाम्रो विवाद नआओस्, यो कुराले गर्दा कुनै किसिमको हामी मनमुटाउ नहोस् यो नेपाली हङकङमा बसोबास गरेको नेपाली बिचमा भन्ने म चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँको विचारप्रति। र घुम्दै फिर्दै हाम्रो ललितजीकोमा आएँ। तपाईँ उहाँले त प्रष्टै भनिसक्नुभयो, दुईजना माइतीले बिचमा राखेको चेलीलाई चाहिँ सर्वसम्मतबाट एकपल्ट चाहिँ नारायण हङकङको पाँचौँ अधिवेशनबाट चाहिँ नि मलाई मौका दिनु पर्यो सर्वसम्मतबाट भन्ने खालको उहाँको विचार छ र तपाईँले आफ्नो विचारहरू प्रस्तुत गरिसक्नु भएको छ। र पनि सर्वसम्मतको सम्भावनालाई तपाईँको विचार के छ?
एकदम यो सर्वसम्मत चाहिँ भयो भने मैले पनि खोजेको यही हो। म के भन्न चाहन्छु भने यो चाहिँ संस्था 72वटा देशमा छ भनेर टिकाजीले भनिसक्नु भएको छ। यो कुनै पनि समय कहीँ जान पर्ने हुन्छ विभिन्न कारणहरूले। त्यसैले गर्दाखेरि म चाहिँ विभिन्न क्षेत्र ठाउँमा पनि अन्तर्राष्ट्रिय सम्मेलनतिर पनि म गएको छु र म जान सक्ने क्यापासिटी क्षमता भएको व्यक्ति पनि हो। त्यसैले गर्दाखेरि म उहाँहरूलाई के भन्छु भने यदि अन्यथा नसम्झिनु होला, म काम गर्न सक्ने र डिसिजन गर्न सक्ने र भोलि कुनै ठाउँमा जान सक्ने व्यक्ति भएकोले गर्दाखेरि कृपया तपाईँहरूले बुझ्न सक्नुभयो भने मलाई कन्सिडर गरिदिनु हुन म अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। भनेपछि अब सबैले अब कन्सिडरको कुरा मात्रै आयो। एउटा मलाई लाग्छ मिलनको बिन्दु भनेको त्यो हो कि त्यो ठाउँ अलिकति एउटाले दिने अलिकति अर्कोले लिने हो क्या। तर यहाँ चाहिँ दिने देखिएन, लिने मात्रै देखियो होइन, हाम्रो अन्तरात्माबाट केही बुझ्यो। मैले यता कता सुने अनुसार यसका यो पाँचौँ अधिवेशनले तपाईँहरू तिनजनालाई उम्मेदवारीमा कतै एउटा विधानले पो नदिएको अवस्था पनि छ कि भन्ने बुझिएको छ। विधान तपाईँहरू बिचमा छ, हामीलाई अब हेरेको छैनौँ, तर सुनेको कुरा वास्तविकता के हो?
यस्तो हो त, यो विधानसम्म छ छैन भन्ने कुरो चाहिँ खुला सत्र सिद्धिएपछि बन्द सेसन आउँछ, बन्द सेसनको अध्यक्ष मण्डलले यसको निर्णय गर्छ।
हो, पक्कै हो। त्यसमा हामी कोही छौँ त तिनजना उम्मेदवारी बिचमा विधान सम्मतमा नपरेका कोही छौँ उम्मेदवारी?
वास्तवमा यसमा स्पष्ट रूपमा
एकदम छोटोमा है।
भन्नुपर्दाखेरि विधानमा एउटै मात्रै कुरा चाहिँ लेखिएको छैन। जस्तै मेजर 5मा उम्मेदवारी हुनेले चाहिँ 2 वर्ष कार्य समितिको सदस्यमा बस्नुपर्ने भनेर मात्रै खुलिएको छ त्यो विधानमा। जस्तै आदरणीय दाई सल्लाहकारमा हुनुहुन्छ, सल्लाहकारको चाहिँ कुनै किसिमको कुरा चाहिँ त्यहाँ लेखिएको छैन, त्यो चाहिँ पोइन्ट छ। त्यो कारणले गर्दाखेरि आदरणीय दाई चाहिँ सल्लाहकार हुनुहुन्छ, त्यसको कुराहरू कतिसम्मको विधानले छुने कति नछुने भन्ने इत्यादि कुराहरू त्यो फ्लोरले नै गरिनेछ। त्यसमा मैले केही भन्न चाहन्छु।
हो, पक्कै दिलीपजी तपाईँ सल्लाहकार हो, स्वतः रूपले अब कुरो बुझ्दाखेरि सल्लाहकार त कार्य समितिमा पूर्ण रूपले रहने कुरो भएन।
तपाईँको होइन, ठिक छ, राम्रो राम्रो कुरा हो।
यता यता नलिदिनु होला, एउटा हाम्रो एउटा सुनेको हो।
कुरा चाहिँ अब प्रश्न पार्नुपर्छ। विधान चाहिँ 2008 जुनको 2008मा चाहिँ संशोधन भएको छ, त्यो चाहिँ सेकेन्ड संशोधन भएको हो। अनि विधानलाई हामीले मान्यता दिनुपर्छ। विधानलाई हामीले विधानभन्दा अगाडि ठुलो केही पनि हुँदैन, विधानलाई सबैले मान्यता दिनुपर्छ। तर विधानमा जुन चाहिँ लेखेको एक लाइनले मात्रै कभर हुँदैन, त्यसलाई चाहिँ अरू एक अर्कोमा टाँसिएको शब्दहरू छ। त्यो कुरा चाहिँ म चाहिँ अध्यक्ष मण्डल निर्वाचन मण्डललाई राखिदिन्छु, उहाँले कसरी हेर्नुहुन्छ, कसरी ट्रान्सलेट गर्नुहुन्छ, किनकि एक लाइनको लेखेको कुरालाई चाहिँ त्यसलाई चाहिँ अर्को लाइनले छोएको हुन्छ। त्यो सबै राम्रोसँग उल्टा गरेर हेर्नुपर्ने अवस्था छ। गर्दाखेरि सबै कुरा चाहिँ उहाँले भन्नुभएको छ, निर्वाचन मण्डललाई छोडिदिन्छु, उहाँले जुन चाहिँ निर्णय गर्छ त्यो चाहिँ मेरो लागि मान्य हुन्छ।
धन्यवाद। अब तपाईँहरूको आफ्नो मनमा भएको विचार अथवा अनुरोध हाम्रो यही अनलाइन मार्फत, हाम्रो आजको यस टक सो मार्फत हङकङमा रहेको सम्पूर्ण नेपालीहरूलाई तपाईँहरूले आगामी आउने हप्ताको पाँचौँ अधिवेशनको निम्ति आफ्नो अनुरोध भनौँ या दुई शब्द के भन्न चाहनुहुन्छ, यहाँबाट सुरु गरौँ।
नमस्ते बगैँचा.कमका मित्रहरू, म यस 26 जुलाईमा हुन गइरहेको पाँचौँ अधिवेशनमा मेरो अध्यक्षमा उम्मेदवारी रहेको छ। म सक्षम, सबल र उद्देश्य लिएको व्यक्ति हुँ र म यो कुरामा दृढ रूपमा अगाडि बढ्नेछु र तपाईँहरूको बाँचमा म यो एनआरएन हङकङलाई एउटा साझा संस्था बनाएर हिँड्नेछु र नेपाल र हङकङको एउटा साझा पुल बनाएर पनि अगाडि बढ्नेछु। आशा छ यहाँहरूले मलाई पक्कै पनि विजय गराउनुहुनेछ। यो मेरो विजय मेरो एक मात्र होइन, यहाँहरूको विजय पनि हुनेछ। धन्यवाद।
यहाँको पनि
नमस्ते, म टिका देवी गुरुङ र पाँचौँ अधिवेशनमा जुन मैले अध्यक्षको पदमा उम्मेदवारी मैले घोषणा गरिसकेको छ र यसमा मैले चाहिँ अघि नै मैले भनिसकेँ, म एउटा चाहिँ योगदानको हिसाबबाट 2004 सालबाट अहिलेसम्म 10 वर्षसम्म म लागि परेको हिसाबबाट, योगदानबाट र मेरो आफ्नो पुरानो हिसाबमा पालोको हिसाबबाट र एउटा वैधानिक हिसाबबाट म आफू राइटमा पनि छु र मेरो पनि आफ्नो उद्देश्य, आफ्नो भिजन छ र मैले काम गर्नेछु त्यो भिजन अनुसारको र म एउटा काम गर्ने क्रममा म सक्षम पनि छु र मेरो आफ्नो उद्देश्य म अगाडि बढाएर जानेछु। म एउटा पीडित महिला, म स्वतन्त्र उम्मेदवारीलाई यहाँहरूले चाहिँ एउटा मौका दिनुहोस्। हङकङमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो अपिल गर्न चाहन्छु, एकचोटि महिलालाई एकचोटि 12 वर्ष पछाडिको एउटा उम्मेदवारी महिला आइरहेको छ, यो महिलालाई चाहिँ भोट दिएर यहाँहरूको अमूल्य मत दिएर मलाई जिताउनुहोस् भन्दै यहाँहरू समक्ष फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। मलाई यहाँहरूको अमूल्य मत दिई विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल नमस्ते।
दिलीपजी, तपाईँको पालो।
सक्षम र असक्षम भन्ने कुरा अब हामीले भन्नुभन्दा तपाईँहरूले छान्नुहोस्। जो जसले सदस्य लिनुभएको छ तपाईँहरूको एउटा अधिकारको कुरा हो। तिनजना मध्येमा तपाईँले जसले सक्षम ठान्नुहुन्छ, सम्झिनुहुन्छ, कसलाई नेतृत्व हात लाउँदाखेरि चाहिँ हङकङको नेपाली एनआरएनको चाहिँ भलो र राम्रो हुन्छ भने तपाईँहरूले सबैले बुझ्नु भएको छ। गर्दाखेरि म आफै सक्षम हुन्छ, उहाँहरू आफ्नै सक्षम हुनुहुन्छ। त्यो चाहिँ सबै तपाईँहरू मेम्बरको हातको कुरा हो। तपाईँले जुन चाहिँले सक्षम लाग्नुहुन्छ उहाँले भोट जिताउनुहोस् भन्दै मेरो चाहिँ छोटो यहीँ छ। धन्यवाद।
धन्यवाद हाम्रा तिनैजना आजको पाहुनाहरूलाई तपाईँहरूको अमूल्य समय दिएर हाम्रो अनुरोधलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। हामी आशा गर्छौँ र शुभकामना पनि दिन चाहन्छौँ, तपाईँहरू जो तिनजनाबाट एकजना निर्वाचित भएर गए पनि नेपालमा रहेको हाम्रो नेपाल सरकार र हङकङमा रहेको नेपाली समुदाय बिचमा तपाईँहरूको एउटा विचार घोषणापत्रमा तपाईँहरूले प्रतिबद्धता जाहेर गरे अनुरूपको भोलि गएर एउटा काम गरेर असल एउटा नेतृत्व दिएर अगाडि बढ्नुहुनेछ भन्ने आशा गर्दै आज हाम्रो बगैँचा.कमबाट प्रसारित यस टक सो यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।